नमस्ते छ्याजालु, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै आज पनि भ्लग स्टार्ट गर्दैछु। आज चाहिँ विशेष दिन रहेको छ, आज कृष्ण जन्माष्टमी। कृष्ण जन्माष्टमीको धेरै धेरै शुभकामना सबैजना साथीहरूलाई। गौर पर्वको पनि धेरै धेरै शुभकामना सबैजनालाई। आज चाहिँ हामी मन्दिर जाँदैछौँ र को को जाँदैछौँ हजुरहरूलाई देखाउँछु। हाम्रो नानी दुईजना जाँदै हुनुहुन्छ मसँग। नानी हाई गरिदिनु। हाम्रो कान्छी नानी अनि हाम्रो माइली नानी। हामी चाहिँ चारजना भएर आज मालिका मन्दिर जाँदैछौँ। अनि मैले जहिले पनि ऊ चौपारीबाट हजुरहरूलाई देखाउँथेँ मालिका गाउँ, मालिका मन्दिर भनेर। सो आज हामी त्यहीँ जाँदैछौँ साथीहरू। हजुरहरूलाई मालिका मन्दिरमा गएर मालिका मन्दिर देखाउने छु। यो चाहिँ स्कुल डाँडा, हामी स्कुल डाँडामा आइसक्यौँ साथीहरू। अनि मैले चाहिँ अस्ति नै योभन्दा पहिलाको भ्लगमा चाहिँ स्तूपा देखाइरहेको थियो, ऊ तरको स्तूपा। स्तूपा चाहिँ अहिले यतिसम्म आएको रहेछ। अनि यो चाहिँ बाबुको स्कुल भइहाल्यो। यो चाहिँ हाम्रो स्कुल डाँडाको चौपारी। यहाँबाट चाहिँ धेरै राम्रो देखिन्छ सिनहरू, हजुरहरू देख्न सक्नुहुन्छ। अनि मालिका मन्दिर चाहिँ ऊ तल छ। अनि मालिका गाउँ भइहाल्यो, हामी चाहिँ वहीँ पुग्ने हो। यति धेरै ओह्रालो झर्नु छ। नानीहरू चाहिँ अगाडि अगाडि हुनुहुन्छ। अनि हाम्रो साथमा एउटा सानो कुकुर पनि छ। बिस्तारै बिस्तारै हामी चाहिँ ओह्रालो झर्दैछौँ। यो बाटो बाटो नछोडिकन गयो भने चाहिँ ठ्याक्कै मन्दिरको मासतिर पुगिरहेको हुन्छौँ हामी चाहिँ। मालिका महोत्सव पनि लाग्छ हाम्रो चाहिँ यो मालिका मन्दिरमा चाहिँ। यो चाहिँ कार्तिक मङ्सिरतिर चाहिँ लाग्छ। हजुरहरूले आउन सक्नुहुन्छ अनि मालिका मन्दिरलाई दर्शन गर्न सक्नुहुन्छ। गुल्मीको प्रसिद्ध मन्दिर हो, धर्मस्थल ठाउँ, एकदमै चर्चित मन्दिर भन्नुपर्छ। अनि मागेको कुरा पुग्ने, वर माग्ने ठाउँ पनि छ, भक्कलहरू उठाउन पनि मिल्छ। अनि मालिका आमाले धेरै सुन्नु हुँदैन, वर माग्ने ठाउँमा चाहिँ अलिक बेसको नै चिच्याउनु पर्छ भन्ने चाहिँ हाम्रो यो गाउँवासीको भनाइ छ। नानी आउँदै हुनुहुन्छ उताबाट। यो चाहिँ सल्लाहघारी हो, सल्लाहघारी छ। यो सल्लाहघारी चाहिँ हाम्रो आमाहरूको पालामा चाहिँ आमाहरूले चाहिँ रोप्नु भएको हो अरे भन्ने कुरा गर्नुहुन्थ्यो आमाहरूले चाहिँ। यस्तो छ तल मालिका मन्दिर, बाटो यस्तै छ साथीहरू। बिस्तारै बिस्तारै घाँस काट्ने खरेनहरू हो, हाम्रो खरेन उता छ। यो सल्लाहघारी भइहाल्यो, मालिका गाउँ। अहिले नजिकै गएर धेरै कुरा देखाउँछु हजुरहरूलाई। अहिले चाहिँ बर्खा टाइम भएर चारैतिर हरियाली छ, रमाइलो छ। अनि धेरै समय भएको थियो म चाहिँ मालिका मन्दिर नआएको। अनि अहिले चाहिँ धेरै टाइमपछि मालिका मन्दिरलाई दर्शन गर्न आउँदैछु, मालिका मातालाई। अनि रमाइलो भएको छ, जे होस् यस्तै हो, उकाली ओह्राली रमाइलो लाग्छ मलाई चाहिँ। हाम्रो नानी चाहिँ आउँदै हुनुहुन्छ पछाडिबाट, एकजना नानी अगाडि हिँड्नुभयो, म र सुपुङ चाहिँ बिचमा चाहिँ। साथीहरू, हामी चाहिँ सामान किन्ने ठाउँमा आइसक्यौँ अनि सामान पनि किनिसकेको छौँ। यो चाहिँ हाम्रो सामान भइहाल्यो। अब चाहिँ हेर्दै गर्नु होला, हामी पूजा गर्छौँ। नानीहरू यता बस्नुभयो गर्मीले। अनि एकजना नानी उता हुनुहुन्छ, सुप्रिम उता छ। मन्दिरमा आइसक्यौँ। अब चाहिँ हामी मालिका मन्दिरको त्यो पानी छ, त्यहाँ पानीमा गएर हात खुट्टा धुन्छौँ। अनि त्यसपछि शिव मन्दिर हुँदै मालिका आमा हुँदै हामी पूजा गर्दै फर्किन्छौँ। हेर्दै गर्नुहोस्। हुन्छ, नानीहरूले हात खुट्टा धुँदै हुनुहुन्छ यसरी।
खुट्टा पखाल्नुपर्छ अरे, शुद्ध हुन्छ भन्ने भनाइ छ। यो चाहिँ वर माग्ने ठाउँ हो, अहिले हजुरहरूलाई देखाउँछु है त। नानी समातिनु त मन है। साथीहरू, हामी चाहिँ पूजा गर्दैछौँ। अनि अहिले चाहिँ हामी शिव र मालिका आमाको पूजा गरेर भ्याएपछि वर माग्ने ठाउँमा आएको छौँ। हजुरहरूलाई त्यताको भिडियो देखाउनु पाइनँ, त्यो चाहिँ मन्दिरमा बसेर गर्नुपर्ने हुन्छ। सो यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, यो वर माग्ने ठाउँ हो। यहाँ चाहिँ एकदम जोरसँग चिच्याएर मालिका आमासँग वर माग्नुपर्छ अरे है साथीहरू, हेर्दै गर्नुहोला। यहाँ चाहिँ सानो सानो माछाहरू हुन्छ। अनि है यो वर माग्ने चाहिँ हामीले देख्न सक्नुहुन्छ, यसरी चिच्याएर माग्नुपर्छ अरे कि यहाँ चाहिँ।
मायो।
साथीहरू, हाम्रो पूजा चाहिँ लगभग सकिसकेको छ। अब चाहिँ एउटा नरिवल फुटाल्नु छ। यसरी नै मैले अब नरिवल फुटाल्छु। हेर्दै गर्नु होला साथीहरू, कस्तो लाग्छ। अनि यहाँ चाहिँ फेरि फोटो खिच्ने कार्यक्रम भइसकेको, सुरु भइसकेको छ। हेर्दै गर्नु होला साथीहरू।
सुप्रिमले यहाँको मिठाई जति सबै भ्याइसक्यो। ल खिचौँ नानी, आउनु। नानी हामी कता बसेर फोटो खिच्ने? उयो सिँढीमै बसेर खिच्ने कि कता बसेर खिच्ने? सुप्रिमले हेर्नु त यहाँ। सुप्रिम आऊ।
आऊ बाबु, सुप्रिम ला ठुलो
हामी चाहिँ फोटो सुट गर्न लागेको छौँ। उनीहरू
आऊ यहाँ
यहीँ बसेर फोटो खिच्नै पर्ने। यसरी हामी चाहिँ यहाँ बसेर फोटो खिच्छौँ है त साथीहरू। सुपो सुपो हेलो साथीहरू, हामीले पूजा गरेर सक्यौँ अनि फोटो खिचेर पनि भ्याइयो। अनि हामी चाहिँ अब नास्ता खान चाहिँ उता दोकानतिर जान्छौँ, हेर्दै गर्नु होला। ओहो मेरो काले उन्क्यो फेरि कहाँ जाने रे बाबु? चटपट खाना, चाउमिन खाना हो। ल जाऊँ। आई घोडा भनिदिनु छोरा। तारा बाजी लै लै। यो चाहिँ फेरि टपे अङ्कलको होइन छ क्या होइन, यो त अर्कै है, यो त अर्को त्यो बाजेको रहेछ क्या, अर्को बाजेको। हामी चाहिँ पूजा गरेर अब हिँड्न लागेको छौँ, थोरै नास्ताहरू खान्छौँ अनि त घरतर्फ लाग्छौँ।
हो र
मालिका मन्दिर चाहिँ यता छ, हामी चाहिँ त्यहाँबाट आयौँ साथीहरू, हेर्दै गर्नु होला।
कालो
खानु नानी खानु, प्रसादहरू खानु है।
यो कालो धागोलाई कसरी हो नि? 5 रुपियाँ एउटा होइन होला, एउटा त
दुईवटा होला हौ।
ल भन्नु न, एउटा त आमा कसरी हो त? कतिवटा चाहिदिन्छु भाइ? लाने हो बाबुजू?
के गर्ने हो र नानी यो?
यसको माला छोटो भयो अरे, यहाँ लम्बाउनलाई।
ए हुन्छ नानी, लैजानु के अरे, मलाई चाहिँ अहिले पर्दैन होला।
खै खै भोलि कतिको लामो छ र? लामो है, जोगाउनु है सुले तिमीले।
घाँटीमा लगाउने माला होला र।
कमै कम थियो अन्त मैले जोगाउनु भइहाल्यो।
मङ्गलसूत्रहरू त रहेछ यहाँ,
एउटा त होइन होला है।
मिलाएर दिनु न हौ दिदी।
यो मिठाईले कसरी हो त?
पे बजाउने कुरा नरहेछ कि, मैले बाबुलाई पे खोजिरहेको पाउँदै पाएन, पे बजाउने खोजेको रे।
ए पे बरन सक्यो
लाउनु यो धागोको लाउनु,
ए सके ए
अरू के लाने हो बाबु?
यस्तो दिनुभएको।
अरू त पर्दैन होला नानी मलाई चाहिँ। के लानुहुन्छ हजुरहरूले?
भयो मलाई त, मेरो त्यस्तो के लाने हो र?
त दिनु कि अहिले चाहिँ के पर्दैन होला। लु हामी चाहिँ अब लाग्यौँ साथीहरू। काले काले बिचरा हामीसँगै आएको है, हाम्रो पछि पछि आऊ। चप्पल कस्तो कराएको कुराक कुराक गरिरह।
सकेन। नरिवलमा त पुरा जौतिलो रहेछ।
फुपू चाहिँ फुपूसँग बस्नुभएछ हौ।
एउटा फेरि जाने
हामी चाहिँ हिँड्दैछौँ साथीहरू। छ्या मैले कति बनाएको होला है भिडियो नानी, अरूले पनि के भनेर।
बाटो गलाइछ। फोटो खिच्यो चाहिँ लास्ट डिलिट गर्दा गर्दा एउटा दुइटा मात्र रहन्छ अब।
अँ कि खिच्ने राम्रो राम्रो राख्ने कि अरू सबै खाँचे। हामी चाहिँ यता नास्ता खान हिँड्दैछौँ। नास्ता खान नि कतिचोटि भनिसकेँ, एउटा दुई तिनवटा त भिडियो बनाइसकेँ होला मैले, नास्ता खान जान्छु नास्ता खान जान्छु भनेर। पाती कति धेरै क्या, म सहर बजारतिर यो पाती पनि किन्नुपर्छ हौ। पाती बेलपत्र सबै एउटा दुइटा पत्तालाई पनि कति महँगो भइरहेको हुन्छ, 20 रुपियाँ 10 रुपियाँ।
मै सेम सेम पाइन्छ पोलो
यहाँ चाहिँ गाउँमा चाहिँ यस्तो हो पाती जताततै।
सेम छप्पन मै नरिवल तोड्दै
अङ्कल
हजुर
थियो, नरिवल साह्रो
गाडीहरू आएको रहेछ, पार्किङ चाहिँ यहीँ हो हाम्रो चाहिँ।
बडा मुस्किल छ। ए तोड्न
अनि हाम्रो गाउँ चाहिँ उता ठुलो पार्दै माथि हो, हामी हिँड्दै जाने अहिले।
आज पार्किङ आएको थियो वहीँ। अँ वहीँ पार्किङमा आएको हौ।
हजुर हजुर हेर्नु पऱ्यो भनेर अङ्कल यतातिर अबिबिबी धन्नै
कहाँ ल्याउँछु यो
गाउँबाटै ल्याएको।
आम्मामामा के हो यस्तो पासो। यता पार्किङ हेर्नु पऱ्यो भनेर आएको कि यता छ्याङ्ग देख्नुहुन्छ।
यो अस्ति नै लगै थियो, त्यही भएर यो त ऊ छैन र।
ए क्यान्डी क्यान्डी छ, कुल्फी छ।
मुखमा हाल्दै के गर्छ, कस्तो कलरको है यो त, अलि हेर न,
अँ
के
अलि बेसी नि गाढा पिङ्क हुन्न र यो त।
कलर त हाल्ने कम गाढा पिङ हुन्छ, धेरै कलर हाल्ने हुन्छ कि राम्रो धेरै हालेको छैन नि त।
ए घर गर्दै आएको हामी त। अझ यो चाहिँ अङ्कलको दोकान पसल,
नजिकहरू अहिले त आएको रहेछ दुइटा।
के नास्ता त गर्ने हो?
सबै चिज पाइन्छ अङ्कलकोमा चाहिँ, पूजाको सामानहरू
नास्ता
कतितिर छ नास्ता?
नास्ताहरू सबै।
के छ नास्ताहरू?
अङ्कलको घरमा के अरे मिल पनि छ।
ए ए हाम्रो कान्छो छोरो, ए हाम्रो कान्छो छोरो घोडा
अनि यहाँ चाहिँ पार्किङ ठाउँ भइहाल्यो।
ठुलो
चढ्ने हो?
आमो नि
हजुरको छोरा हो?
अँ।
कति ठुलो भइसक्यो।
सानो बाबु हुनुहुन्छ क्या, सानो बाबु। हामी चाहिँ घर आइपुगिसक्यौँ साथीहरू। घर आइपुग्यौँ भन्दा पनि गाउँमा आइपुग्यौँ। यो चाहिँ हाम्रो गाउँ हो। अनि नानीहरू चाहिँ अगाडि अगाडि हिँड्नुभएको छ।
तिनवटा फोन बिग्रिसक्यो।
ए कसले रे नानी?
बर बोलेकै थियो बच्चा।
ए अँ ए
त्यो रिल्सहरू आउँछ नि त्यो
ए अँ अँ ए
हेऱ्यो भने
ए आँखाले तिनवटा मोबाइल बिगारिसक्यो भन्यो।
उनीहरूले मोबाइल धेरै हेर्ने होइन, आँखा बिग्रिन्छ भन्छ क्या।
अँ।
मोबाइल बिग्रियो आँखाले।
ए। हेलो साथीहरू, हामी चाहिँ अहिले माथि उकालो कटेर पनि हामी यहाँ स्कुलमा आइपुगेछौँ। अब स्कुलबाट हामी यताबाट बाटो बाटो हुँदै घर लाग्छौँ। अनि आजको भिडियो यहीँसम्म थियो साथीहरू। अनि हामी एकछिन आराम गऱ्यौँ, अब घरतर्फ लाग्न लाग्यो। आजको भिडियो यहीँसम्म थियो। हजुरहरूलाई कस्तो लाग्यो? मन परे like, share, comment and subscribe गरिदिनु नबिर्सिनु होला। फेरि फेरि अर्को भिडियो ल्याउने बाचाका साथ हामी चाहिँ यहाँबाट बिदा हुन चाहन्छु। हस् त, नमस्ते।